पछि तपाईँको दाइले, तपाईँले र तपाईँको दिदीले पनि, एउटी दिदी होइन तपाईँको?
हजुर। हजुर।
घर छोड्नुभयो क्रिस्चियन विश्वासकै कारण, आस्थाकै कारण।
हजुर। हजुर।
पछि बुवासँग तपाईँको भेट हुँदाखेरि तपाईँले आफ्नो जीवन प्रभुमा अर्पण गर्नुभयो, अब प्रभुकै सेवा गर्छु भनेर।
हजुर।
एउटा ब्राह्मण होइन, उहाँ त आफै पनि पण्डित हुनुहुन्थ्यो, पुजारी हुनुहुन्थ्यो, आफै पनि उहाँ प्रधान पञ्च भइसकेको मान्छे होइन।
हजुर। हजुर।
एउटा एक खालको उहाँको एउटा गुड लिगेसी थियो नि त गाउँघरमा होइन, समाजमा।
हजुर हजुर।
त्यहाँ 3वटा स्कुललाई त उहाँले डोनेट गरेर नै स्कुल सञ्चालन गर्नुभएको थियो। पछि त्यो कुरा बुवाले थाहा पाइसके पछाडि हुन त पहिल्यै तपाईँलाई त्यहाँबाट बेत देखाएर तपाईँलाई भगाउनु भएको थियो घरबाट होइन, अलिअलि थाहा भइसकेको थियो बुवालाई।
हजुर। हजुर। हजुर हजुर।
पछि त फुल टाइम त तपाईँले त प्रभुको सेवा गर्नुभयो नि त।
हजुर हजुर।
पछि बुवासँग भेट हुँदाखेरि तपाईँको केही इन्काउन्टर भयो बुवासँग?
यस्तो, मैले प्रभु येशूलाई पाइसकेपछि बुवा विश्वासी नभइन्जेलसम्म त मैले भेटै गरिनँ।
भेट्नै भएन?
भेट्यो भने किनभने उहाँ घर जान थियो, उहाँ चाहिँ नि अब सोसियल एउटा स्टाटस होइन जिम्मेवार हुनुहुन्थ्यो, पण्डित त उहाँ हुनुहुन्थेन। पण्डित प्र्याक्टिस गर्न त हाम्रो परिवारले पहिला नै छोडिसकेको थियो, धेरै अगाडि नै होइन।
ए होइन,
उसो मेरो बुवाको मामलीहरूले प्र्याक्टिस गर्दै थिए होइन, पण्डित नै थिए, आमाको मामलीहरू पनि थिए, तर हाम्रो परिवारले चाहिँ त्यो पण्डिताइ गर्न त छोड्नु भएको थियो, गर्नु हुँदैन थियो। तर उहाँ जिम्मेवार समाजको प्रतिष्ठित व्यक्ति, समाजसेवी होइन, अनि धेरै अगाडि प्रधान पञ्च बन्नुभएको।
प्रधान पञ्च भएको मान्छे पञ्चायतकालमा
अनि त्यति बेला चाहिँ नि एउटा इलेक्टेड पोजिसन केही नलिएको भए तापनि समाजमा अत्यन्तै प्रतिष्ठित रूपमा सबै मानिसहरूले आदर सम्मान गर्ने व्यक्ति र हिन्दू धर्मको एक प्रकारले संरक्षक जस्तै गरेर धेरै पण्डितहरूलाई, पुजारीहरूलाई, धार्मिक व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने, उनीहरूलाई सहायता गर्ने गरेर बस्नुभएको मान्छे। अनि उहाँको त्यो कडा स्वभावको कारण मैले घर छोडेर हिँडेपछि उहाँलाई भेट्ने, हामी कसैले पनि उहाँलाई भेटेर फेरि सुसमाचार सुनाउने आँटै गरेनौँ। हामीले मात्र प्रार्थना गर्ने गऱ्यौँ, प्रभुलाई भन्यौँ। अनि उहाँले के गर्नुभएछ भने त्यहाँ अचम्म लाग्दो कुरा छ। अब दाइले घर छोड्नुभयो, मैले छोडेँ, दिदीले छोड्नुभयो, अनि भाइलाई पनि हामीले लिएर गयौँ। ठुला दुईवटा दाईहरू त पहिले अलग हुनुभएको थियो होइन, पहिले अलग हुनुभएको थियो।
कान्छो भाइलाई ए
अनि घरमा त जम्मा 3 जना रहनुभयो। हजुरआमा बिमारी हुनुहुन्थ्यो, अनि हजुरआमाका पनि हाम्रा बुवाका दाजुभाइहरू 5 जना दाजुभाइ र एउटा दिदी, एउटा दिदी र बुवा मात्रै बाँच्नुभयो, अरू सबै बित्नुभएछ। अनि त्यसको शोकले गर्दा होला हजुरआमा बिमारी हुनुभएको, सधैँ कहिले भूत लाग्ने, कहिले के हुने, त्यसले साह्रै उहाँ पीडित हुनुहुन्थ्यो।
बुवा।
हजुरआमा बिमारी हुने, बुवालाई टेन्सन। अब पहिला त परिवारमा सबै थिए, त्यस भएर उहाँ समाज सेवामा लाग्नको लागि फुर्सदिलो हुनुभएको थियो। अब त के भयो भने जम्मा 3 जना फेरि फिर्ता आयो घरमा। परिवारमा त एकपल्ट खाली भएको थियो सबै मरेर, अहिले घरबाट सबै थिए तर पनि सबैले घर छोडेर खाली हुनुभयो। फेरि उहाँलाई पिर पर्न थालेछ। अनि उहाँले सोच्नुभएछ होइन, यी सबैले एक एकजनाले क्रिस्चियन बनेर छोडे, मैले यो सब घर जग्गा जमिन सबै चाहिँ मन्दिरलाई दिन्छु, स्कुललाई दान दिन्छु, समाजलाई दिन्छु भनेर दान दिन्छु भनेर उहाँले हामीलाई थर्काउँदा पनि जेसुकै गर्नुहोस् भनेर हामीले चाहिँ छोडेर हिँडेका थियौँ। होइन, के भएछ यिनीहरूलाई, केले दिमाग, यिनीहरूको दिमाग केले वास गर्यो, भुट्यो, म त्यो जान्न चाहन्छु र त्यो सिकिसकेपछि म यिनीहरूलाई फिर्ता ल्याउन चाहन्छु भनेर उहाँले एक दिन हाम्रो कोठामा छिर्नुभएछ र बाइबल भेटेर बाइबल पढ्न थाल्नुभयो। अनि बाइबल पनि त्यो रातो रिबन हुन्छ नि, मार्कर चाहिँ नि ठ्याक्क मत्तीमा राखिएको रहेछ, नयाँ नियमको सुरुको पुस्तकमा। अनि त्यही खोलेर उहाँले पढ्न थाल्नुभएछ। उहाँले के सोच्नुभएछ भने केटाहरूले सबै त पढेनन् होला, पक्कै त्यहाँ चाहिँ नि पढे, यहीँ राखेका रहेछन्, यो महत्त्वपूर्ण होला भनेर त्यहाँबाट सुरु गर्नुभएको। हामीले कसले राखेका थियौँ त्यहाँ त्यो मार्कर हामीलाई थाहा छैन, तर ठिकै ठाउँमा राखिएछ, त्यो पनि प्रभुकै योजनाले भएछ। मत्तीको पुस्तक पढेर लगभग यूहन्नाको पुस्तक सक्दा त उहाँको जीवन परिवर्तन भइसक्यो, उहाँको हृदय परिवर्तन भएछ। उहाँलाई केही कुराहरूले अत्यन्तै प्रभाव पारेछ। एउटा कुरा, येशूले आज्ञा दिएर भूतहरू निकाल्नु हुँदो रहेछ। येशूले मात्र होइन, येशूका चेलाहरूले पनि भूतहरूलाई, दुष्टात्मालाई त आज्ञा दिएर निकाल्दो रहेछन्। उहाँले त हजुरआमाबाट भूत निकाल्नको लागि चढाएर, हेराएर ती भूत पिचासहरूलाई चाहिँ नि के भयो, तिनीहरूको भाग सुम्पेर उनीहरूलाई धपाउनु पर्थ्यो, धपाएर पनि फेरि एक दुई हप्तापछि फेरि फिर्ता आउँथ्यो क्या, अनि फेरि चढायो, फेरि अर्को फिर्ता आउँछ।
बलि गरेर होइन,
अनि सधैँ चढाएको चढाइ गर्नु पनि सधैँ त्यो प्रक्रिया त कहिले पनि सकिएन। अनि उहाँले भन्नुभएछ, ओहो मेरो आमाको लागि अथवा हाम्रो हजुरआमाको लागि त त्यो पो ठिक रहेछ भन्ने एउटा कुराले उहाँलाई प्रभाव पारेछ। अनि अर्को कुरो, येशूले चाहिँ बाटो सत्य र जीवन मै हो, म बाहेक अरू कोहीद्वारा पनि तिमीहरू पिता कहाँ जान सक्दैनौ भनेपछि उहाँलाई त्यो कुरोले पनि अत्यन्तै प्रभाव पारेछ। म गएँ, काशी गएँ, सबै धार्मिक स्थलहरूमा गएँ, पाटियो पौवा बनाएँ, मन्दिर बनाएँ, स्कुल बनाउन सहायता गरेँ, तर अझै पनि मैले मुक्ति पाएको निश्चयता छैन ममा। तर यहाँ त कति सजिलो मार्ग रहेछ। येशूले भन्नुभएको छ, मलाई विश्वास गर, म तिमीलाई स्वर्ग लैजान्छु, त्यो त साह्रै सजिलो, मलाई त यो चाहिन्छ भनेर उहाँले चाहिँ निर्णय गर्नुभएछ। भित्रपट्टि सङ्कल्प यही चाहियो मलाई भन्नु। अनि मलाई विश्वास छ कि सामान्य रूपमा पढेर होइन, हामीले प्रार्थना गरेका थियौँ, हाम्रो प्रार्थनाको सुनाइ गरेर पवित्र आत्माले के गर्नुभयो त उहाँको हृदयमा काम गर्न थाल्नुभयो। अनि उहाँको बिस्तारै बिस्तारै के गर्नुभयो त पढ्दै जाँदा पवित्र आत्माले काम गर्दै जानुभयो, उहाँको मन परिवर्तन हुँदै गयो। र पछि आएर बुवा आफैले भन्नुभएको थियो, फेरि हामी त देहरादुन थियौँ त्यति बेला, उहाँ आउनुभएछ यहाँ काठमाडौँ आउनुभएछ, अनि दाइलाई भेट्नुभएछ, त्यस पछाडि भन्नुभएछ, ल भन अब मैले पढेँ बाइबल, अब क्रिस्चियन कसरी बन्ने हो, येशूलाई कसरी पछ्याउने हो त नि, ल भन भनेर उहाँले ग्रहण गरेर अनि एक महिना यतै बसेर बप्तिस्मा लिएर अनि उहाँ फिर्ता फेरि पोखरा जानुभयो।
काठमाडौँ। उहाँले पनि अन्ततः ग्रहण गर्नुभयो।
हजुर, त्यसपछि हाम्रो निम्ति पनि घर जाने ढोका खुल्यो
अनि भेट भयो बुवासँग।
अनि भेट भयो। अनि त्यसपछि त अरू त्यो विगतका तिता कुराहरू त गर्ने कुरै भएन होइन, खुसी हुनुहुन्थ्यो उहाँ। अनि उहाँले हजुरआमालाई पनि विश्वास गर्न लगाउनु भएछ। अनि आमा चाहिँ विश्वास गर्न अन्कनाउनु भएको थियो। पछि म पोखरा गएर उहाँलाई ग्रहण गराएर मैले नै आमालाई बप्तिस्मा दिएपछि अलिक पछि, किनभने उहाँका दाई एकजना चाहिँ अलि मन्दिरमै गएर बस्नु भएको थियो, ठुलो दाई, अनि उहाँ चाहिँ अलिकति वेद पढ्ने होइन, अलिक ऊ टाइपको हुनुहुन्थ्यो। अनि त्यसबाट दाइले के भन्लान्, भाइहरूले के भन्लान्, मेरो माइतीले के भन्लान् भन्ने प्रकारको, अरू समाजले के भन्लान्, अनि सबैले त त्यहाँ चाहिँ कुरा त पछि पछि बुवाको अगाडि आएर केही भन्न सक्दैनथे मानिसहरूले, तर पछि पछि त विभिन्न प्रकारका कुराहरू बुवाको विरुद्धमा पनि गरिरहेको थिए। आमाले सुन्नुहुन्थ्यो बाहिर होइन गाउँलेहरूले, अनि त्यो पनि सायद सहन सक्दिनँ भन्ने ठानेर होला आमा चाहिँ अलिकति अन्कनाउनु भएको थियो। हजुरआमा चाहिँ बुवाले भन्ने बित्तिकै यो साँचो रहेछ आमा, अब यसमा विश्वास गर्नुपर्छ, यो मलाई पनि ठिक हुन्छ, तपाईँलाई पनि ठिक हुन्छ, यही हो साँचो बाटो भनेपछि ल त नि बाबु तैँले बुझाएछस् भने म के गर्ने, अब म पनि विश्वास गर्छु भन्नुभयो। अनि उहाँले पनि बप्तिस्मा लिइहाल्नुभयो होइन। उहाँ पनि आउनुभएको थियो काठमाडौँ नै आएर, अनि यतै आएर बप्तिस्मा लिनुभयो।